र युट्युबरहरूले समाजलाई नकारात्मकतिर डोराइरहेको जस्तो मैले विशेष ध्यान दिएको छु। त्यसमा म नयाँ अहिलेका साथीहरू जो आउनुभएको छ उत्साहित भएर पत्रकारितामा, तपाईँहरू चाहिँ अलिकति जिम्मेवार पत्रकार भएर समाजलाई, हाम्रो काम भनेको समाजलाई सचेतनता फैलाउनु हो समाजलाई, किनभने हामीलाई पत्रकारहरूलाई प्रतिपक्षीको रूपमा हेरिन्छ लोकतान्त्रिक देशहरूमा। लोकतन्त्रमै हो परिशुद्धता हुने, यो कुरालाई पनि ध्यान दिनुपर्छ। तपाईँहरूमध्ये धेरैले 19 महिने शासन त भोग्नु भयो होला, पञ्चायत नभोगे पनि। त्यसो भएको हुनाले म के भन्छु भने पत्रकार भनेको समाजको आँखा हो, उसले चेतना बढाउने काम गर्नुपर्छ। तर कसैको मर्यादा चरित्र हत्या गरेर अहिले त टिकटक र यो के अरे युट्युबबाट पैसा आउँछ क्यारे मोनिटाइज भएपछि, त्यसतर्फको पत्रकारिता नलाग्नुहोस्। जुन बेला म यहाँ भक्तपुर शाखा स्थापना भएको थियो, मेरो देशान्तर साप्ताहिक आफै त्यति ठुलो शाखा थियो कि हामी सबै देशान्तर साप्ताहिकमै त्यति बेला झन्डै 35-40जना कार्यरत थियौँ। त्यसो भएको हुनाले हामीभन्दा पछिका भाइहरूले स्थापना गरेको शाखा र राजाको शासनमा के भयो भन्ने कुरा त पूर्व अध्यक्ष, पूर्व सचिव, पत्रकार महासङ्घ केन्द्रीय सचिव, जसलाई नारायण भाइलाई र दिलीप भाइलाई पत्रकारितामा डोर्याएको नै मैले हो। आज उहाँहरू पत्रकारिताको एउटा शिखरमा हुनुहुन्छ, त्यसले पनि म गौरवान्वित छु। अन्तमा आज यस कार्यक्रममा पुरस्कृत हुने पेशल भाइ, विनोद भाइ लगायत सम्पूर्णलाई हार्दिक बधाई दिँदै मेरो कार्यव्यस्तताले गर्दा म पुरा।